नमः शिवाय। हामीले के देख्यौँ भने हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू, त्यसको लागि हामीले कर्म गर्न आवश्यक छ। कर्म भनेको सानो ठुलो हुँदैन, जुनसुकै किन नहोस् तपाईँ काम गर्नुहोस्। यस्तो काम उस्तो काम भनेर परिभाषा गर्नुपर्ने आवश्यकता छैन। तपाईँको शिक्षाले, तपाईँको स्वास्थ्यले, तपाईँको उमेरले या तपाईँको सिप क्षमताले पाउनुभएको आफ्नो काम कर्मलाई कायम राखेर अनि तपाईँ समयलाई केही छुट्याउनुहोस् र छुट्टिएको समयको केही भाग, जस्तै तपाईसँग 8 घन्टा बाँकी रह्यो भने तपाईँ 2 घन्टा मनोरञ्जनलाई समय दिनुहोस्, 2 घन्टा परिवारलाई कुरा गर्न समय दिनुहोस्। त 2 घन्टा तपाईँ थोरै अध्यात्मको चेतनामा थोरै थोरै अभ्यास गर्दै जानुहोस्। त्यसको लागि तपाईँ थोरै जहाँ हुनुहुन्छ, जस्तो सिटमा बस्नुभएको छ, जस्तो अवस्थामा बस्नुभएको छ, त्यहीँ थोरै आराम एउटा कुनै आसनमा बसेर, मैले योभन्दा अगाडिको मेरो क्लिपमा हेर्न सक्नुहुन्छ ओमकार ध्वनिको बारेमा, ओमकार ध्वनि लगाउने तरिकाको बारेमा। त्यस तरिकाबाट तपाईँले ओमकार ध्वनिलाई 3 चोटि 5 चोटि लगाएर त्यसपछि आफूलाई एउटा तेजको चाहिँ त्यो ध्यान गर्दै आफूलाई सानो बालकको रूपमा माताजीको गर्भमा पिताजीसँग र त्यसभन्दा अगाडि एउटा अज्ञात ठाउँमा, किन त्यसभन्दा अगाडि तपाईँ देख्नुहुन्न नि, आँखाले पनि देख्नुहुन्न, अनुमानले पनि देख्नुहुन्न, मनले पनि देख्नुहुन्न, ज्ञानले पनि देख्नुहुन्न नि। त्यसकारण त्यस खाली अवस्थासम्म पुगेर फेरि फर्किनुहोस्, आउनुहोस्, त्यही अवस्थाबाट फेरि पिताजी माताजी हुँदै बालककाल हुँदै अब यहाँसम्म आउनुहोस्। यसरी जाने आउने गर्नुहोस् त तपाईँको स्ट्रेस कति घट्छ कि कति बढ्छ त्यसभन्दा अगाडि तपाईँ आफ्नो रक्तचाप नापेर पनि हेर्न सक्नुहुन्छ कति फरक पर्यो कि परेन भनेर। यो यसरी। अनि त्यसपछि अरू विभिन्न प्रश्नहरू आउन सक्छन्, मनका अवस्थाहरू, संसार र यो सृष्टिको सम्बन्धमा विविध धारणाहरू, विभिन्न कुराहरू मनमा अहिलेसम्म सुन्दै आइरहेको छ नि। देवी देउराली हामीले मान्दै आइरहेका छौँ, नमान्दै पनि आइरहेका छौँ, त्यो पनि एउटा चलनै हो। यो सबै अवस्थाबाट आफूलाई अगाडि ल्याउँदै करिबन 10 मिनट 15 मिनट यसलाई ध्यानको यसरी अभ्यास गर्दै गर्दै बाँकी कुराहरू सत्सङ्गबाट सही साथीहरूको छनौट गर्नुहोस्, सही पुस्तकहरूको अध्ययन गर्ने बानी गर्नुहोस्। यसरी अगाडि आउनुभयो भने अध्यात्मले तपाईँलाई सहयोग नै पुर्याउँछ, असहयोग गर्ने कुनै कारण छैन। र आफूमा कति परिवर्तन, कति शान्तिको अनुभूति, कति शान्तिको स्थिति आयो भन्ने कुरा अरूले भन्ने भन्दा नि तपाईँ आफैलाई महसुस हुँदै आउँछ। थोरै थोरै विपनामा, सपनामा आएका झल्का झल्कीहरूलाई पनि याद गर्दै जानुभयो भने त्यसबाट पनि आफूलाई एउटा निर्देशनको अवस्था हुँदै जान्छ, हुँदै आएको हुन्छ। त्यसतर्फ पनि म निरन्तर लागिरहन अनुरोध गर्छु र आफ्ना मातापिताप्रति, आफ्नो जन्मभूमिप्रति र सबै प्राणी, सबै वनस्पतिलाई एउटा आफ्नै शरीरको अङ्गसरी फिलिङ गर्दै जाने यो अभ्यासलाई तपाईँले गर्न थाल्नुभयो भने बिस्तारै बिस्तारै तपाईँभित्र पनि एउटा शान्तिको एउटा नयाँ निलो बत्ती बल्दै गएको र त्यो बत्ती निभ्ने गरी होइन, बिस्तारै बढ्दै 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 जाने अवस्थामा आउँदै गरेको देख्न पनि सकिन्छ। र सकिन्छ भनेर अब यो आजको आजै, हिजोको आज भइहाल्ने विषय होइन। यसलाई एउटा लामो समय, यसलाई एउटा लामो अभ्यास, लामो धैर्यता दिनुपर्छ र कुनै पनि आफ्नो काम कर्मलाई छोडेर यसैमा लागिराख्न सकिँदैन, पक्कै हो। समयको 24 घन्टाको तपाईँ 2 घन्टा दिनुहोस्, 2 घन्टा कम्तीमा यस विषयमा चिन्ता गर्नुहोस्। अरू विषयमा चिन्ता गर्नुहुन्छ नि, त्यस्तै यो विषय पनि चिन्ता गर्दै जानुभयो भने एक दिन अवश्य शान्ति, सत्य र शीतलताको अनुभवमा आफू आउन किन नसकिने, आउन सकिन्छ। र जबसम्म हामी मृत्युको भय स्वसिद्ध छ भन्ने अवस्थामा सहज भावमा नबुझी म त सदा बाँचिरहनु छ जसरी अहङ्कार गर्नुपर्ने कारण नदेख्ने स्थितिमा जब व्यक्ति आइपुग्छ तब ऊ एउटा शीतलताको अनुभूतिमा, शीतलताको अनुभवमा आइपुगिसकेको हुन्छ। अझै यसलाई अगाडि भन्नुपर्दा जब ऊ यसरी साधक अगाडि एउटा अवस्थासम्म आइपुगेको हुन्छ भने ऊ कसैले डगाएर डग्ने अवस्थामा, कसैले हल्लाएर हल्लिने अवस्थामा, कसैले विचलन गराएर विचलित हुने अवस्थामा नभई एउटा दृढ हिमाल सरी खडा भएको अवस्थामा आफूलाई पाउन सक्नेछ। तब उसलाई कुनै पनि भय चिन्ताबाट रहित भएर एउटा हिमाल झैँ अडी खडा हुने, त्यो शान्त समुद्र जस्तो, त्यो व्यापक निरामय आकाश जस्तो सबैलाई समेट्न सक्ने त्यो स्थितिको हामीले आफूभित्र पनि प्रकृतिले हामीलाई दिएको यस शरीरभित्र पनि यत पिण्डे तत् ब्रह्माण्डे भन्ने भनाइ किन लेखिएको रहेछ, कसरी लेखिएको रहेछ भन्ने कुराको अवस्थामा पुग्न निश्चय सकिन्छ। अब त्यसको लागि हाम्रा यी गुणहरू समाजमा चलेका छन् नि, त्रिगुण भनिन्छ, सद्गुण, रजगुण, तमगुण। यी गुणहरूको कारण र गुणहरूको अधिष्ठाता ब्रह्मा, विष्णु, शिव भनिन्छ। हैन? यी मूर्तिहरू किन हुन्, यी कसरी हुन्, यो हाम्रो सनातनमा रहेको एउटा मान्यताहरू हो। यो मान्यतालाई हामीले यो केही पनि होइन भनेर छोड्ने होइन कि किन भनिएको हो, कसरी भनिएको हो, कसरी भनिनु पर्थ्यो र कसरी भनियो, भनाइको र भनिएको बिचमा केही फरक पनि देखिएको छ भने त्यसलाई सुधार्न बरु पर्ने हुन सक्छ। तर यो केही पनि होइन भनेर जान्ने कुराहरू गलत हो कि होइन भन्ने एउटा आफ्नै मनले जब त्यो निर्क्योल गर्दै जान्छ तब सही शास्त्र, सही गुरु, सही सङ्गत अति आवश्यक पर्छ। नभए भ्रमै भ्रमको जालोहरूले भरिपूर्ण भएको यो संसार धेरै जटिल छ र यस जटिलताभित्र आफूलाई पनि अरू चिन्ताको बिम्बको रूपमा होइन, शान्तिको एउटा मसाल बनेर जान सक्नुपर्छ भन्ने नै मेरो उद्देश्य, ध्येय यही नै हो। यसो भन्दै म आजको यो भनाइलाई यहीँ विश्राम दिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय।